सोदुङ्गेन कति एक्साइटेड छ सोदुङ्गेन भन त ल, कति एक्साइटेड हो?
मैले धेरैचोटि खेलेको छु।
हो, कति कुन चाहिँ कतिौँ टाइम हो यो भन त? थर्ड, फोर्थ, फिफ्थ कुन हो? नाइन्थ। OMG। कहाँ खेल्यो भन त अगाडि? यहाँ साङ चाहिँ ओभर एक्साइटेड चाहिँ ऊ चाहिँ खेल्दैछ होइन कि, तर पनि चाहिँ एक्साइटेड। साङ ओ साङ जाँदैछौँ है हामी चाहिँ on the way to skating, खै के गर्ने ठाउँ। ओ यहाँ चाहिँ बागमती नदी, बागमती नदीको किनारै किनार। यहाँ चाहिँ पानी परेर होला क्या, त्यस्तो उ चाहिँ रहेनछ क्या, गन्धे चाहिँ रहेनछ। हाम्रो टोली त अघि नै पो पर पुगिसकेको रहेछ। म चाहिँ यसो भिडियो बनाउनु पऱ्यो भनेर कस्तो दामी देखिरहेको क्या बागमती नदी किन। यहाँ त्यस्तो जङ्गल भएछ युएन पार्कको यो साइड त। यहाँ त हामी पहिला घुम्न आइरहेको थियो है, कस्तो राम्रो थियो। यो झारहरू केही पनि हुँदैन थियो, अहिले त पुरै झारहरू गरेर यता पनि घुम्नलाई एकदम मजाको पार्क थियो, यस्तो भइरहेको रहेछ अहिले त। यो चाहिँ मकै पोल्ने ठाउँहरू रहेछ, ओ कटर पनि रहेछ, पाइनएप्पल। यहाँ पहिला कस्तो राम्रो थियो नि दिदी, यहाँनिर पार्क फिल्म सुटिङहरू हुन्थ्यो, गीतहरू के के सुटिङ गर्थ्यो। अहिले त यस्तो। साङ झन् एक्साइटेड छ, साङ एक्साइटेड। इभिनिङ वकहरूमा आउनको लागि चाहिँ राम्रो छ है यहाँ तर अब हामी चाहिँ अल्छे खासै आउँदैनौँ। मर्निङ वाक इभिनिङ वाक पनि आज चाहिँ म दिदीहरूसँग त्यतिकै पछ्याउँदै आएको क्या खासै। हो र? लजाउने लजाउने भएको हो। हामी चाहिँ अलिकति लोकेसन एक्ज्याक्ट ठाउँ चाहिँ कन्फ्युज हुनुहुँदो रहेछ दिदी चाहिँ। सोदुङ्गेलाई चाहिँ थाहा छ भन्दै हुन्छ। कस्तो ग्रिनरी कस्तो राम्रो भयो देखिरहेको यहाँनिर त। जाम चाहिँ एकदम हुन्छ है यहाँनिर। हजुर यहाँ अलिकति चाहिँ राम्रो बनाएको रहेछ, थोरै चाहिँ अलिकति चाहिँ बाढी पसेर क्या सबै। पहिला राम्रो थियो नि यहाँनिर। पुरानो योहरू छ यहाँ, के भन्छ यसलाई, योग सेवा अरे। यता त साँच्चै यहाँनिर त ललितपुर जिल्लामा पर्छ त होइन, खोला कट्ने बित्तिकै ललितपुर। त्यही त, यो कलर गरेर ललितपुरको सानै छुट्टै छ, ललितपुरको सानै छुट्टै छ, काठमाडौँ र ललितपुरमा छुट्टिन्छ। फर्सीको मुन्टा रहेछ है। गिफ्टहरू किन्ने ठाउँ चाहिँ मेरो सँगसँगै हिँड्दैछ फुपूसँग। अनि ग्लाइड स्लाइड सिटी कि ग्लाइड सिटी के अरे हामी जाने भनेछ नि, खोइ कता? ए कहाँ मान्छे त? मा एडभर्टाइजिङ रे। ए यहाँ रहेछ नि त, यहाँ स्केटिङ। मलाई चाहिँ थाहा थिएन है फेरि यहाँ छ भनेर चाहिँ। ल हामी चाहिँ आयौँ है केटाकेटीहरू। पुकुली चाहिँ के खेल्छ होला? यहाँ रहेछ है। ल के हो यसको नाम चाहिँ? ग्लाइड सिटी अरे हौ, स्केट पार्क, युएन पार्क, जुवागल बोल्दो रहेछ यसलाई चाहिँ, जुवागल भन्ने ठाउँमा चाहिँ रहेछ। Keep rolling, keep rolling, yes बेटो। ल यहाँ रहेछ है केटाकेटीहरूको लागि चाहिँ स्केटिङ गर्ने ठाउँ चाहिँ। फाइनल्ली हामीले खोज्दा खोज्दा यहाँनिर आइपुग्यो। यहाँ इभेन्ट सल्युसन भन्ने यहाँ रहेछ। ल यहाँ रहेछ है, आइसक्यो। क्याफे स्याफे पनि रहेछ यहाँनिर चाहिँ।
केटाकेटी छ। ओ वाउ छ। टिकट चाहिँ कता हो? हजुर, म त नखेल्ने, पछारिन्छ होला नि त। ठुलो ठुलोहरूले चाहिँ हाम्रो खै कता हो टिकट चाहिँ? ल कति पोग्ला नि खेल्ने होइन? तिमीलाई डर पहिलो फर्स्ट टाइम हो? सेभेन टाइम अरे।
सेभेन टाइम, मेरो नाइन टाइम।
दुईजनालाई ल। यहाँनिर चाहिँ
सबभन्दा
यहाँ रहेछ नि त प्राइस लिस्ट चाहिँ। आवरली 250 अरे पर पर्सन।
कति हो?
मेरो 32 कि खै कति हो?
नो, म 35को लाउँछु।
मेरो सबै खुट्टा सानो छ नि त। Extra hour 100 per hour, day pass 1000 rupees। त्यहाँदेखि चाहिँ यहाँको प्राइस लिस्ट राखेको रहेछ। खेल्ने हो साङ? यहाँ चाहिँ जुत्ता रहेछ। तिमीलाई कुन चाहिँ हुन्छ सोधौँ? साइज हेर।
तेरो साइज
36 यहाँ चाहिँ तिमीलाई हुन्छ? फुपूलाई छोडेको छैन है। फुपूलाई छोड नानी, फुपूलाई छोड। यसो अरूले गरेको हेर्दा त सजिलैसँग खेले जस्तो लाग्छ, हेर्नु न हो। कन्ट्रोल चाहिँ हुनु पर्छ, ब्यालेन्समा हुनुपर्छ होला क्या, ब्यालेन्समा चाहिँ नि। ओ ठोक्यो भने त अनि कहाँ समात्ने? अबै झन् सोधुने त प्रो रहेछ त अनि। अनि ऊ त निकै पारा ल्याउँदो रहेछ त अनि। सोधुङ्गेन। ल ल, पोक्ला र सोदुङ्गेन चाहिँ यहाँनिर मजाले गर्दो रहेछ लु दुवैजना। पोक्लाले बिर्सेछ क्यारे, पोखरामा गरेको रे। आज चाहिँ सोधुङ्गेन ह्याप्पी ह्याप्पी, सुपर ह्याप्पी। जिउ मजाले छोडेर जिउलाई ब्यालेन्स गर्दा चाहिँ हुन्छ होला क्या। ओ त प्रोफेसनल टाइपको स्केटिङ गर्दो रहेछ त। नडरायो। पोक्लु, हाम्रो पोक्लालाई मजाले आउँदो रहेछ। मलाई नि गर्न चाहिँ खुब मन परेकै, तर कस्तो हुँदैछ सोदुङ्गेन? सोदुङ्गेन त प्रो प्रो स्केटर। पोक्ला लु आऊ तिमी यता आऊ आऊ। म चाहिँ यहाँनिर चाहिँ यो स्केटिङ मात्रै रहेछ र चाहिँ, तर पनि अब यहाँनिर बच्चाहरूलाई टाइम पासको लागि चाहिँ, रिक्रिएसनको लागि चाहिँ एकदम राम्रो छ। अनि साङसाङ चाहिँ के गर्छ? साङसाङ, ओ साङसाङ, साङसाङ चाहिँ के गर्ने? मामुलाई नहेरेको? साङसाङ, ऊ साङसाङ, साङसाङ चाहिँ खुसी छ। कहाँ हिँड्ने? उसले फुपूलाई खुब दुःख दिँदैछ। जान्छ होला, कहाँ जान्छ? यहाँ चाहिँ क्याफे एरिया रहेछ है, क्याफेटेरिया। साङसाङ तिमी पनि कफी खाने हो? कफी खाने हो? कफी खाने? कफी खाने जस्तै गर्छ छैन त होला। यहाँ त ऊहरू रहेछ, आइसक्रिमहरू मात्रै छ हौ होला। यहाँ लौका के अरे घिरौला फलेछ। अलिक तिर नि हुन्छ यो सेतो साह्रै हुन्छ नि। ल यहाँदेखि त यस्तो भयो। यो त के भयो दिदी? के यो त कुन भयो? कहाँ आइपुग्यो हौ हामी त?
यो त ऊहरू जस्तो छ त, पुरानो पुरानोहरू छ त।
दोकान त एउटा ए उयो पल्टी दोकान
ए अँ, ऊ यहाँ यतातिर रहेछ। एउटा खाइदिउँ न हामी पनि।
दिनु न सानो खालको 10 रुपियाँको छ होला नि।
यो चिज बल पनि एउटा दिनु ल। चिज बल पनि।
हेरौँ न अब।
यो चाहिँ के हो दिदी? यो यताको पुल हजुर।
के पो अरे?
ठाउँ चाहिँ कस्तो राम्रो रहेछ। हामी त यतातिर खासै आएको थिएन, यहाँनिर गाउँ गाउँ पाराको। तर यो पाटनको छेउछाउ पर माथि निस्क्यो भने चाहिँ उता निस्किन्छ होला क्या, त्यो जावलाखेल पुल्चोक छेउमा निस्किन्छ होला। यतादेखि जानुभयो भने चाहिँ दामी क्या। अनि योहरू चाहिँ के को सरकारी उहरू होला क्या।
कान्तिपुरको क्याम्पसको टिचरहरूको क्वार्टर पो अरे त, कस्तो राम्रो।
ए हो र, कस्तो दामी देखेको क्या।
एउटा टिचरको परिवारले एउटा क्वार्टर अरे कि।
ए पुल्चोक क्याम्पसको? त्यही त, त्यो इन्जिनियरिङ कलेजको छेउछाउ जस्तो त लाग्न त लाग्यो पछाडिबाट है। दामी त्यस्तो हो।
भयो।
ओ माया के खाएको?
आमामामा।
हाम्रो चाहिँ यता पर जानुपर्ने होइन। कति कस्तो राम्रो लाग्यो, अलिक भित्री रहेछ अनि शान्त बस्न क्राउडेड फिल हुन्छ। अनि गाडीहरू पनि घ्याट्टिङ र घुटुङ बजिबस्छ नि त, ट्याङट्याङ र टुङटुङ। तर यहाँ चाहिँ एकदम सुन्दर शान्त, हेर्नु कस्तो राम्रो भ्यू क्या, इभिनिङ भ्यू। आकाश सफा छ, सफा सफा भएको हरियाली रमाइलो लाग्यो है। पनि छ, हरियाली छ। कति मिनट भएछ होला है, अब चाहिँ फर्किनुपर्छ। ओ कस्तो राम्रो भ्यू देख्यो क्या। अब सोदुङ्गेनहरू चाहिँ अझै खेलिसकेको छैन त हौ। प्रसाद सोदुङ्गेन चाहिँ यहाँभरि मध्येमा आइहालेको।
आफूले पछाडि आइगयो।
आफै सोदुङ्गेन पोख्लो त्यहाँ छ। अब त खेल्दा खेल्दै पनि रात पनि परिसक्यो है। अब चाहिँ ओ आउँदैछ हाम्रो हिरो, जाने कार्ड लिँदैनन्। अब चाहिँ फाइनली यिनीहरूको 1 घन्टा पनि ओभर भयो। अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ, रात परिसकेको छ। पोकलाई आइसक्रिम खान्छु भन्दैछ। लडिन्छ है साङसाङ, अब घर जाने होइन? ल केटाकेटी अब लाग ल, आइसक्रिम खाँदै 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 आऊ सोधौँ।
लुले भन्ने नानी, चिसो आइसक्रिम चिसो हुन्छ यो सक्नु।
तिम्रो जुत्ता खोइ, राम्ररी गर।
ओइ मुखा
जाने अब चाहिँ, अब आइसक्रिम खाँदै खाँदै जाने होइन। कहिले यहाँ क्यामेरामा हेरेर भने त पोकलाई कस्तो भयो ल?
हरिबल।
हरिबल किन हो हरिबल चाहिँ?
यो ब्यालेन्स बिग्रेको क्या।
ब्यालेन्स बिग्रियो। सोधौँ त प्रो रहेछ त नि।
यो फ्लो चिप्लो भएर क्या, यसको ब्यालेन्स नभएर क्या।
हो, अनि तिमी त राम्ररी खेल्दो रहेछौ त अनि।
मैले त चिप्लोमा नै खेलेको क्या।
अँ अलिकति
अलि भने यस्तै मात्रै, अलि थोरै मात्रै, धेरै टोक्नु सक्दैन नि त, त्यो चाम्रो छ कि बिजोला के हो भन्छ एकछिन त।
ल ल।
बाई बाई गाई, तपाईँहरू पनि आउनु होला कृपया यहाँनिर।
अब चाहिँ हामी घर फर्केको है, रात पऱ्यो होइन। ल ल बाई बाई भन ल दिदी, बाई बाई भन्नु ल, बाई बाई ल ल बाई बाई ल।
Bye bye. Bye bye, next video.
हाम्रो
Hello everyone.
अनि के भन्ने अनि
Next video. अनि के सब्सक्राइब गरिदिनु होला।
ल बाई बाई भनेर क्यामेराको छेउमा भन त, अलिक मजाले भन न, एक्साइटेड भएर।
बाई बाई बाई।
रातिमा चाहिँ बागमती खोलाको